त भनिसकेँ। प्रभुले धेरै आशिष दिनुभएको होस्। प्रभुलाई धन्यवाद होस्, मलाई यो मौका फेरि मिलेको छ यहाँहरूको सामु यसरी उभिएर प्रभुको वचन पस्किन पाउँदा म आभारी छु प्रभुप्रति। निकै भएछ, हाम्रो दाजु रोडनी आउनु भएपछि हाम्रो स्केड्युल अलिकति तलमाथि भयो। कतिजना तयार हुनुहुन्छ वचन सुन्नलाई? हामी सबैजना तयार छौँ। हुन्छ, म ढिलो नगरिकन म मेरो वचनतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। वचनको शीर्षक भाइ यहाँले देखाइदिनु होला। मैले शीर्षक अघि नै भनिसकेँ, तपाईँले देख्न सक्नुहुन्छ, हामी परमेश्वरको लागि कति मूल्यवान छौँ। आजको शीर्षक हामी हेर्नेछौँ, हामी कति मूल्यवान छौँ, हाम्रो महत्त्व के हो भन्ने कुरा हामी हेर्नेछौँ। र मेरो मेन वचनको खण्ड आज लुका 19को 1देखि 10बाट हुनेछ। यहाँहरूलाई लेखेर राख्नुहोला। पछि गएर यस खण्डबाट हामीले हेर्दै आएको खण्ड हो, हामीलाई थाहा छ यो खण्डको बारेमा, तर आज हामी अलिकति फरक ढङ्गबाट यो खण्डबाट हामी प्रकाश लिने कोसिस गर्नेछौँ। लुका 19को 1देखि 10। यहाँनिर जखायसको विषयमा यहाँनिर भनिएको छ। मैले मेरो शीर्षकलाई यहाँ जोड्दै गर्दाखेरि हामी परमेश्वरको लागि चाहिँ उहाँको प्रेमको केन्द्रबिन्दु चाहिँ हामी हौँ। अब यहाँभन्दा अरू भन्ने ठाउँ छैन होला। परमेश्वरको प्रेमको केन्द्र चाहिँ हामी हौँ भनेको त्यति मूल्यवान छौँ हामी चाहिँ भन्न खोजेको मैले। परमेश्वरको निम्ति हामी त्यति मूल्यवान छौँ। उहाँले आफ्नै सृष्टिमा, आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के हुन सक्छ? आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भयो। उहाँले हाम्रो उद्धारको निम्ति आफ्नै एक्लै पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। अब योभन्दा अर्को बलिदान कुन हुन सक्छ? यस अर्थमा हामी कति मूल्यवान छौँ भन्ने कुरा चाहिँ हामीले सरस्वती यो दुई चारवटा कुरा हामीले हेऱ्यौँ भने हामीलाई थाहा हुनुपर्ने हो। हामी हेर्दै जानेछौँ तल अझै। परमेश्वरले चाहिँ हामी संसारमा सबैभन्दा सानो, सबैभन्दा हेपिएको, सबैभन्दा पेलिएको अथवा संसारको आँखामा हाम्रो मूल्य केही पनि नभएको अवस्थामा, संसारले हेर्दाखेरि हाम्रो अस्तित्व नै छैन कि भन्ने अवस्थामा पुगेको बेला अनि परमेश्वरले चाहिँ त्यतिखेर भन्नुहुन्छ, तिमी मेरो लागि कति मूल्यवान छौ। यो कहानी अहिले यहाँनिर हामीले हेर्न गइरहेको जखायसको कहानीबाट हामी त्यही नै हेर्छौँ, त्यही नै बुझ्छौँ। जखायस कर उठाउने मान्छे, कसैले मन पराउँदैन थियो। ऊ सबैबाट तिरस्कृत, अगाडि पर्दा त सबैले नमस्कार गर्थे होला, किनभने ऊ कर उठाउने व्यक्ति थियो। तर जब उसको पछाडि पर्ने बित्तिकै धारे हात पार्ने सबैजना त्यसो पार्थे। पुड्को थियो शरीरमा, ऊ शरीरमा शारीरिक हिसाबले हेर्ने भनेदेखि उसको स्वरूप चाहिँ कसैले सकारात्मक रूपमा उसमाथि एकटक आँखा लगाएर हेर्ने टाइपको थिएन। नकारात्मक हिसाबले हो, सबैले हेर्थे, ओहो यो मान्छे त कस्तो पुड्के रहेछ भनेर सबैले आँखा लाउँथे। त्यो भिडमा उसले प्रभु येशूलाई हेर्नको निम्ति उसको हाइटले गर्दाखेरि उसले पाइरहेको थिएन। भनेको अरूभन्दा ऊ चाहिँ फरक, शारीरिक रूपमा, सामाजिक रूपमा ऊ चाहिँ फरक थियो, उसको स्टेटस अरूभन्दा फरक थियो। तर परमेश्वरले त्यो हजारौंलाई चिरेर जखायसलाई चाहिँ आफ्नो समय दिनुभयो। भनेको त्यतिखेर उहाँले भन्नुभयो, तिमी मेरो लागि मूल्यवान हौ, यिनीहरूभन्दा तिमीहरू चाहिँ धेरै मूल्यवान हौ भनेर चाहिँ, तिमी चाहिँ धेरै मूल्यवान हौ भनेर चाहिँ उहाँले भन्नुभयो। परमेश्वरले हामीलाई चाहिँ त्यसरी चाहिँ मूल्यवान ठहराउनुहुन्छ। थाहा छ प्रियहरू, हाम्रो जीवनमा हामीले खोज्ने के हो? मानवीय हाम्रो आवश्यकता अथवा हामीले सधैँ के कुराको लागि हामी भोकाइरहेको हुन्छौँ भन्दाखेरि attention. We all human beings are attention seeker भन्छ क्या। हामीलाई कसैले हेरिदिए हुन्थ्यो, कसैको आँखा म माथि पऱ्यो कि परेन, अथवा कसैले मलाई एप्रिसिएट गर्यो कि गरेन, मैले लगाएको कुराको आज कसैले वर्णन गर्यो कि गरेन, अथवा मैले बोलेको कुरालाई कसैले तारिफ गर्यो कि गरेन, अथवा मेरो स्टेटसलाई हेरेर मान्छेहरूले आफ्नो मनमा कुरा खेलाए कि खेलाएनन्, यो चाहिँ हाम्रो भोक हो। म त गर्दिनँ भन्नुहुन्छ भने त्यो चाहिँ बहाना मात्रै हो, तपाईँ ढाँट्दै हुनुहुन्छ। सबैसँग यो चाहिँ मानवीय गुण हो। थोर बहुत जोग्दाखेरि कोही कसैसँग धेरै कसैसँग थोरै हुनसक्छ, तर सबैसँग छ। यो चाहिँ हाम्रो जीवनमा हामीले सधैँ भोकाइरहने कुरा चाहिँ यो हो। त्यस कारणले हामीले हाम्रो मूल्य, हामी कति मूल्यवान छौँ भन्ने कुरा हाम्रो मानवीय हिसाबले हामीले चारवटा तरिकाले चाहिँ हामीले सोच्छौँ। त्यो चाहिँ के हो भनेदेखि चारवटा तरिका, त्यो चारवटा तरिका चाहिँ दुईटा कुरामा भर परेर हामीले त्यो कुरा गरिरहेका हुन्छौँ। जहिले हामी आफूले आफूलाई इभालुएट गरेर हुन्छौँ अनि कम्पेयर गरेर हुन्छौँ, अथवा हामी दाँचिरहेको हुन्छौँ अरूसँग, अथवा हामीले चाहिँ जाँचिरहेको हुन्छौँ, म कस्तो छु, म कस्तो देखिँदैछु। यी दुईटा कुरा चाहिँ हाम्रो दिमागमा चलिरहन्छ, कन्सियसली सबकन्सियसली दुइटै तरिकाले चलिरहेको हुन्छ। कसैले भन्ला, कसैले नभन्ला, तर यो चाहिँ दुईटा कुरा हाम्रो जीवनमा भइरहेका हुन्छ। हामी कति भ्यालुएबल छौँ भन्ने कुरा चाहिँ दुईटा कुराले चाहिँ तय गरिरहेका हुन्छ। यो चाहिँ हाम्रो मानवीय आधार हो। हामी अरूले मलाई के भन्छ भन्ने कुरालाई आधार बनाएर हाम्रो मूल्य हामीले निर्धारण गर्छौँ। अरूले, यो समाजले मेरो बारेमा अथवा मेरो अस्तित्वको बारेमा कसरी विचार गर्छ भन्ने कुरालाई आधार बनाएर हामी आफ्नो मूल्य तयार गर्छौँ, which is totally wrong. यो चाहिँ गलत हो। गलत हो भनिरहँदाखेरि हामी यो कुराबाट एकदमै पर, हामी छुट्टै रहन सक्दैनौँ, किनभने यो मानवीय स्वभाव हो। तर मानवीय स्वभाव परमेश्वरको स्वभाव भन्दा अपोजिट डाइरेक्सनमा कुद्छ। त्यस कारणले मैले गलत भने हुँ। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि प्रियहरू, हाम्रो महत्त्व अथवा हाम्रो मूल्य चाहिँ मान्छेको हेराइमा आधारित होइन, परमेश्वरको हेराइमा आधारित हुनुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मलाई कसले एप्रिसिएट गर्यो भन्ने एउटा पक्ष होला, तर एप्रिसिएट गरेको छ भने त मजा आउला, छैन भने के हुन्छ? त्यसको अपोजिट रियाक्सन पनि होला नि त। सबैले तपाईँलाई हाई हाई गर्यो भने ल ठिकै छ, तर कसैले त्यसको अपोजिटमा तपाईँलाई एप्रिसिएटै गरेन भनेदेखि त तपाईँ त टुट्नुहुन्छ, त्यो त गाह्रो अवस्था आउँछ। त्यस कारणले यो मानवीय स्वभाव अथवा मलाई अरूले के भन्छ भन्ने कुरालाई आधार बनाउनु चाहिँ गलत हो। परमेश्वरले चाहिँ मेरो बारेमा के भन्नुहुन्छ भनेर, परमेश्वरको नजरमा चाहिँ मेरो मूल्य के हो भनेर बुझ्नु चाहिँ सही हो। त्यस कारणले आज हामी यी यावत कुराहरूलाई हेर्नेछौँ। मैले भनेको थिएँ चारवटा कुराहरू यहाँनिर आफ्नो मूल्यलाई जाँच्ने तरिका जुन चाहिँ संसारमा हामी अवलम्बन गर्छौँ। फर्स्ट, कतिजना लेख्दै हुनुहुन्छ? लेख्दै हुनुहुन्छ नि? लेख्ने बानी गर्नुहोस् है, लेख्ने बानी गर्नुहोस्। फाइदा भनिदिउँ, पहिलो कुरा सुतिँदैन लेख्ने गर्यो भने। दोस्रो कुरा तपाईँले त्यसलाई रिभाइज गर्न सक्नुहुन्छ। तेस्रो कुरा घरमा गएर तपाईँले मैले भनेको वचन सही छ कि छैन भनेर तपाईँले जाँच्नु सक्नुहुन्छ। तपाईँले बाइबल भर्सेस बाइबल, मेरो वचन भर्सेस बाइबल गरेर तपाईँले भिडाउन सक्नुहुन्छ। त्यस कारणले मैले भनेको कुरा सही हो कि होइन भनेर तपाईँले जाँच गर्न सक्नुहुन्छ। लेख्नुहोस्, फर्स्ट बाई our appearance. हामीले आफ्नो मूल्यलाई जाँच्ने तरिका चाहिँ एउटा चाहिँ how do I look, म कस्तो देखिन्छु, एउटा तरिका, म कस्तो देखिन्छु बाहिरी रूपको आधारमा, म कति सुन्दर छु अथवा म कति सुन्दरी छु, होइन? बाहिर देखिने कुराहरू, कस्तो कपडा लगाएको छ, अनुहार कस्तो छ, शारीरिक बनावट कस्तो छ, सिक्स प्याक छ कि छैन भनेको यी यावत कुराहरू, बाहिर देखिने कुराहरूको आधारमा हाम्रो एउटा मूल्य हामी तयार गर्छौँ। हामी कति मूल्यवान छौँ भन्ने कुरा एउटा नजरिया त्यो हो, जुन चाहिँ सरासर गलत हो। बाहिर देखिने कुरा हामीले पहिलो सामुएल 16:7 चाहिँ हामीले हेर्दाखेरि पाउँछौँ, मानिसले बाहिर देखिने कुरालाई हेर्छ, तर परमेश्वरले चाहिँ भित्रको कुरालाई अथवा हृदयको कुरालाई हेर्नुहुन्छ भन्ने त्यो वचनले भन्छ। अनि बाहिर देखिने कुरामा हामीले आफ्नो मूल्य तय गर्न थाल्यौँ भनेदेखि चाहिँ प्रियहरू, त्यो चाहिँ गलत हो। वचनले भन्छ बाहिरको कुरामा होइन, भित्रको कुरामा, किनभने परमेश्वरले चाहिँ हृदयको जाँच गर्नुहुन्छ। फेरि यसो भनिरहँदाखेरि राम्रो नलाउने, चट्ट परे नहिँड्ने भनेको होइन, हामी हिँड्नुपर्छ। बाहिर जस्तो छ तपाईँ भित्र पनि त्यस्तै हुनु हो भने त वाह, तर बाहिर चाहिँ चिरिच्याट्टै परेर भित्र चाहिँ हामी के भन्छ त्यसको ठ्याक्कै उल्टो, त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ। हामी आदरणीय लुगा लाउनुपर्छ, हामीले चटक्क भएर हिँड्नुपर्छ, हामीले सिक्स प्याक बनाउनु पर्छ, यी सबै कुरा गर्दा राम्रो, तर भित्र पनि हाम्रो हृदय पनि सिक्स प्याकवाला छ भने चाहिँ अनि झन् सुनमा सुगन्ध हुन्छ भन्न खोजेँ मैले। परमेश्वरको हेराइ चाहिँ हृदयको जाँच गर्ने परमेश्वरको हेराइ हुन्छ। दोस्रो बुँदा चाहिँ यसलाई भन्छ अङ्ग्रेजीमा बाई एफ्लुएन्स भन्छ, अनि नेपालीमा चाहिँ तपाईँसँग भएको सम्पत्ति, धन सम्पत्ति, तपाईँको स्टेटस, सुविधा, भौतिक कुराहरू तपाईँसँग के के छ। यो मान्छेसँग त BMW रहेछ, यो मान्छेसँग त फरारी रहेछ, यो मान्छेसँग त एस्टन मार्टिन रहेछ, अथवा यो मान्छेको त यो खालको प्रोपर्टी छ भने त्यसको आधारमा चाहिँ उसको मूल्य हामीले तोक्न थाल्यौँ भनेदेखि that's रङ, त्यो चाहिँ गलत हो। फेरि त्यो सबै हुनु चाहिँ नराम्रो भने होइन है, फेरि यहाँ चाहिँ मैले डिस्क्लेमर राख्दै जाँदैछु नि, पछि फेरि ए यो त ठिक होइन भनेको थियो नभन्नु होला। ठिक हो, यी सबै कुरा हुनु ठिक हो, प्रभुले दिनुभयो भनेदेखि प्रभुलाई धन्यवाद, तर त्यसको आधारमा चाहिँ मान्छेको मूल्य तोकिनु हुँदैन, मान्छेको भ्यालु तोकिनु हुँदैन, अथवा उसलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहारमा उसको त्यो स्टेटसले गर्दाखेरि त्यहाँनिर चाहिँ फरक आउनु हुँदैन। समान व्यवहार चाहिँ हामी दुईटालाई गरिनु पर्दछ अथवा हामी सबैलाई गरिनु पर्दछ, त्यो चाहिँ भन्न खोजेँ मैले। यहाँनिर अङ्ग्रेजीमा भनाइ छ क्या, मैले दुईटा कोट गरेको छु। Never compare your self worth with your net worth भन्दछ क्या। तपाईँको व्यक्तिगत इभ्यालुएसन चाहिँ नि तपाईँको आफ्नो भ्यालु तपाईँको पैसा सुख सुविधासँग कहिले पनि तुलना गर्नु हुँदैन अरे। त्यो दुईटा कुरा चाहिँ सँगसँगै कहिले पनि आउँदैन। त्यसै हामीले चाहिँ तपाईँको भ्यालु तपाईँको पैसालाई हेरेर हामीले गर्दैछौँ भनेदेखि त्यो रङ हो, त्यो गलत हो। किनभने तपाईँ तपाईँ भनेको तपाईँसँग कम्पेयर गर्ने कुरा केही पनि छैन क्या। मसँग कम्पेयर गर्ने कुरा यहाँ केही पनि छैन। मलाई परमेश्वरले यस्तो बनाउनु भएको छ नि, बेस्ट अफ the best मलाई बनाउनु भएको छ। मसँग कम्पेयर गर्ने कुरा केही पनि छैन यहाँनिर। त्यस कारणले ती कुराहरू मेरो अस्तित्वसँग कम्पेयर हुँदैन। अर्को यहाँनिर भन्दो रहेछ फेरि, the greatest thing in our life are not things भन्छ क्या। अलिकति यो विरोधाभास सुनिन्छ। सब हाम्रो जीवनमा भएको महान कुरा चाहिँ नि हामीसँग भएको वस्तुले चाहिँ त्यो निर्धारण गर्दैन, अथवा वस्तु चाहिँ होइन भन्छ क्या। भनेको हामीसँग भएको सामानले हाम्रो मूल्य निर्धारण गर्नु हुँदैन। हामीसँग भएको चिज बिजले चाहिँ हाम्रो मूल्य निर्धारण गर्नु हुँदैन। हामी कति मूल्यवान छौँ भन्ने कुरा मसँग भएको चिजले निर्धारण गर्नु हुँदैन। प्रियहरू, यदि त्यसो गर्दैछौँ भने त्यो गलत हो, किनभने यहाँ संसारमा गरिने कुरा चाहिँ त्यही हो। त्यस कारणले हामीले संसारिक चारवटा तरिका कसरी हाम्रो मूल्य हामी तयार गर्छौँ भन्ने कुरा हामी हेरिरहेका छौँ। तेस्रो हामीले आफ्नो मूल्य तयार अथवा निर्धारण गर्ने तरिका चाहिँ बाई एचिभमेन्ट। हामीले के हासिल गरेको छौँ जीवनमा, हाम्रो जीवनमा हामीले कुन सक्सेस हामीले प्राप्त गरेका छौँ, कुन सफलता हामीले प्राप्त गरेका छौँ, त्यो एचिभमेन्टको आधारमा मेरो मूल्य तयार अथवा निर्धारण गरिनु हुँदैन प्रियहरू। त्यसो भएदेखि त नोबेल प्राइज विजेता र म परमेश्वरको नजरमा फरक हो त? फरक हो? होइन, होइन नि त। मेरो मूल्य जति हो उसको नि मूल्य त्यति नै हो परमेश्वरको नजरमा। अब त्यहाँनिर अरू फ्याक्टरहरू हुन सक्ला तल माथि गर्ने, त्यो अर्को विषय भयो। तर परमेश्वरले उसलाई पनि र मलाई पनि त्यही समय, त्यही स्किल, त्यही सिप, त्यही ज्ञान प्रयोग गरेर बनाउनु भएको हो नि त, हो कि होइन? हो नि। त्यस कारणले हामीले आफ्नो मूल्य त्यो चिजसँग, त्यो वस्तुसँग हामीले साट्नु हुँदैन। त्यो गलत तरिका हो, किनभने संसारले गर्ने तरिका त्यही हो। हामी अर्को अन्तिम बुँदा हामी हेर्छौँ। अन्तिम बुँदा चाहिँ बाई एप्रुभल भनेको चाहिँ अरूले मलाई कति मन पराएका छन्, how well I was liked by people. मलाई सोसियल मिडिया इन्फ्लुएन्सरहरूको बिलियन्स मिलियन्स फ्यानहरू हुन्छ, अनि उसले एउटा पोस्ट गर्यो भनेदेखि त्यहाँनिर मिनेटमा त्यहाँ चाहिँ लाखौँ कमेन्टहरू आउँछ, अनि लाखौँ मध्ये धेरै जसोले चाहिँ लाइक थम्स अप गरेको छ भने उसको कुरा चाहिँ भ्यालिड एप्रुभ भयो। हेर्नुहोस्, तर थम्स अप गर्ने मान्छे को हो त भन्दाखेरि संसारको मान्छे हो नि त। परमेश्वरले थम्स अप गर्नुभएको भएदेखि त्यो हो ट्रु भ्यालिडेसन भनेपछि त्यो हो। तर मानिसले भ्यालिडेट गरेको कुरामा चाहिँ हामीले गर्व गरेर हाम्रो मूल्य चाहिँ हामीले निर्धारण गर्यौँ भनेदेखि त्यो चाहिँ गलत हो, त्यो गलत हो प्रियहरू। अरूले मलाई कति स्वीकारे होइन, मानिसहरूको नजरमा म कति मन पर्ने भएँ, अनि अरूले मलाई कति प्रशंसा गरे, यी कुराहरूको आधारमा हामीले हाम्रो मूल्य तयार गर्छौँ अनि हामी कति मूल्यवान छौँ भन्ने कुरा हामी भन्छौँ भने यो चाहिँ गलत, गलत, 100% गलत हो प्रियहरू। हामीले सिक्नु र जान्नुपर्ने कुरा आज र यतिखेर के हो भनेदेखि यो चाहिँ परमेश्वरले हामीलाई कति मूल्यवान ठान्नुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, सबैभन्दा मूल्यवान कुरा चाहिँ त्यही हो प्रियहरू। मलाई यहाँहरूले के भन्नुहुन्छ भन्ने भन्दा पनि मलाई परमेश्वरले के भन्नुहुन्छ मेरो बारेमा भन्ने चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरा हो प्रियहरू। यो चाहिँ हामी सबैको लागि हो, हामी सबैको लागि हो।
आज म चर्च आउँदाखेरि मैले यो कपडा लगाएर गएँ भने मलाई चर्चका मान्छेहरूले के भन्छन् होला भनेर भन्नु एक हिसाबमा ठिकै नै हो, तर त्योभन्दा पनि बढी परमेश्वरलाई आदर योग्य छ कि छैन भनेर सोच्नु चाहिँ ठुलो कुरा हो प्रियहरू। त्यस कारणले मैले भनिरहेको छु, परमेश्वरले मेरो बारेमा के भन्नुहुन्छ त्यसले अर्थ राख्छ। मलाई XYZ फलना फलनाले के भन्छन् होला भन्ने कुरा अर्थ राख्दैन। के भन्छ भने नि, एउटा साइकोलोजिस्टले एउटा कुरा भनेको छ क्या, हामी जहिले के सोच्छौँ भने थाहा छ, हामी के सोच्ने गर्छौँ भनेदेखि हाम्रो सबैभन्दा नजिकको व्यक्ति, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिले मेरो बारेमा के सोच्छ होला भन्ने कुराले हामीलाई फरक पारेको हुन्छ अरे। यो चाहिँ हाम्रो मनोविज्ञान हो अनि सही पनि हो। मैले केही गर्दैछु भनेदेखि मेरो सबैभन्दा नजिककोले मेरो के सोच्छ होला, के भन्छ होला भन्ने कुराले मलाई यो गर्छ। त्यस कारणले नि प्रियहरू, त्यस कारणले हाम्रो जीवनको सबैभन्दा नजिकको व्यक्ति, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हामीले हाम्रो येशूलाई बनाउनु पर्छ, येशूलाई बनाउनु पर्छ। अनि यो मनोविज्ञान चाहिँ त्यहाँ फिट हुन्छ क्या। मेरो सबैभन्दा नजिकको येशूले के भन्छ होला, मैले यसो गरेँ भनेदेखि येशूलाई चोट पुग्छ होला भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ भनेदेखि त्योभन्दा बेस्ट कुरा अरू हुनै सक्दैन। आमेन, हालेलुया, हालेलुया। खोइ त जोस, भोज खानुपर्छ, पास्टरको भोज भरे बर्थडेको भोज छ, बस्नु होला। म के भन्दै थिएँ भनेदेखि प्रभु येशू चाहिँ हाम्रो सबैभन्दा नजिकको, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हाम्रो जीवनमा हुनुपर्छ। प्रभु येशूले I love you if dash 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 भनेर कहिले पनि भन्नुहुन्न क्या। प्रभु येशूले I love you no matter what भन्नुहुन्छ। प्रभु येशूले म तिमीलाई प्रेम गर्छु यदि तिमीले भनेर कुरा सिद्ध्याउनुहुन्न क्या। त्यो भनेको चाहिँ त्यहाँनिर कन्डिसन राखेको हो। प्रभु येशूले भन्नुहुन्छ म तिमीलाई प्रेम गर्छु नो म्याटर what भनेको तिमी जेसुकै हौ, तिमी जस्तोसुकै हौ, I don't care, I love you भनेर परमेश्वर भन्नुहुन्छ। त्यस कारणले हाम्रो नजिकको व्यक्ति चाहिँ प्रभु येशू हुनुपर्छ भनेको हो। हामीले यहाँनिर चारवटा कुराहरू हेऱ्यौँ। बाई एपियरेन्स, बाहिर हाम्रो देखिने कुराहरू, अनि हामीसँग भएको भौतिक सुख सुविधाहरू, अनि हामीले खोज्ने एप्रुभल, अरूसँग अरूले मलाई के भन्छन् होला भन्ने कुरा, अनि हाम्रो एचिभमेन्ट, यी कुराहरू चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। तर मात्र एउटा पक्का तरिका, यी चारवटा तरिका भन्दा पनि अर्को पक्का तरिका भनेको चाहिँ परमेश्वरले हामीलाई कति मूल्यवान ठान्नुहुन्छ भनेर बुझ्नु चाहिँ सबैभन्दा असल तरिका हो प्रियहरू। अब हामी त्यो हेर्नेछौँ, हामी हेर्नेछौँ बाइबलबाट, बुझ्नेछौँ परमेश्वरले हामीलाई कति मूल्यवान ठान्नुहुन्छ भन्ने कुरा। मैले अघि भने यो खण्डमा एकजना पात्र जसको नाम चाहिँ जखायस छ, जो हेर्नमा सुन्दर थिएनन्, पक्का पनि उनी हेर्नमा सुन्दर थिएनन्, बामपुड्के थिए भनेको परमेश्वरको सृष्टि हो, तर हामीले मानवीय दृष्टिले हेर्दैछौँ। त्यस कारणले हामीले देखेका छौँ नि त, हाम्रो सोचको स्तरलाई मैले गरेर भनिरहेको छु। बामपुड्के, लुला लङ्गडा, होइन, शारीरिक अपाङ्गता भएको व्यक्तिहरूलाई कहीँ न कहीँ हामीले अलिकति फरक ढङ्गले हेर्ने गर्छौँ। त्यस कारणले मैले भनिरहेको छु, उनी हेर्नमा राम्रा थिएनन्, उनी बामपुड्के थिए, उनलाई कसैले मन पराउँदैन थिए मैले भने, किनभने उनी त कर उठाउने थिए, थर्काई थर्काई हप्काई हप्काई कर उठाउने व्यक्ति थिए, त्यस कारणले कसैले मन पराउँदैन थिए। तर जब येशूसँग उनको जम्का भेट भयो, एक चुट्कीमा, चुट्की पनि बज्दैन त हो, त्यही त बज्दैन त, एक चुट्कीमा जीवन चाहिँ युटर्न मार्यो उसको, उसको जीवनले युटर्न मार्यो प्रियहरू। र यो घटनामा हामी हेर्छौँ, यो घटनामा हामी हेर्छौँ हजारौँले पछ्याइरहेका थिए येशूलाई, तर एकजना व्यक्तिलाई चुन्नुभयो जो चाहिँ त्यो हजारौँमा सबैभन्दा नराम्रा थिए, सबैभन्दा घृणित थिए, सबैभन्दा शारीरिक हिसाबले पनि अशक्त थिए, तिनलाई चुन्नुभयो। यो सिनारीले हामी के बुझ्छौँ प्रियहरू? हामी शरीरमा बाम्पुड्के छैनौँ होला, तर हाम्रो अवस्था त्यो बाम्पुड्के हुन सक्छ। हाम्रो जीवनमा हामीले भोगिरहेको, हाम्रो जीवनमा हामीले झेलिरहेको कुराहरू चाहिँ त्यस्तै कुरूप हुन सक्छ, बाम्पुड्के हुन सक्छ, घृणित हुन सक्छ, अथवा समाजले एप्रिसिएट नगरेको हुन सक्छ। हामीलाई कसैले पनि ओहो तपाईँ त भनेर एक शब्द नभनिदिएको व्यक्ति हामी हुन सक्छौँ। तर येशूले चाहिँ त्यस्तो अवस्थामा भएकोलाई चाहिँ तिमीलाई सबैभन्दा बढी एप्रिसिएट म गर्छु भनेर भन्नुभयो। येशूले त्यही गर्नुभयो जखायसलाई, जखायस तल झर, तिमीलाई म कति प्रेम गर्छु भन्ने कुरा मलाई थाहा छ, तिमी तल झर, म तिम्रो घरमा चाहिँ आज भोजन गर्छु भनेर भन्नुभयो। भनेको हामी कति मूल्यवान छौँ परमेश्वरको आँखामा। यदि हामी सोच्दैछौँ भनेदेखि, यदि यहाँहरू कसैलाई लाग्दैछ भनेदेखि म त यस्तो म त उस्तो भनेर जुन एउटा हिंसा हेय भावले आफूले आफूलाई हेर्दै हुनुहुन्छ भने प्रियहरू, यतिखेर यो बेला हो तपाईँ जोसिलो हुनुपर्ने बेला यो हो। तपाईँलाई परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ जुन चाहिँ त्यहाँ कुनै अवस्था, जुनै if but भन्ने कुरा केही पनि छैन त्यहाँनिर। परमेश्वरले हामीलाई त्यति प्रेम गर्नुहुन्छ प्रियहरू। हामी चारवटा मानिने तरिका हेऱ्यौँ होइन, अब हामीले परमेश्वरीय तरिका हेर्नेछौँ। यहाँनिर चारवटा हामी यहाँबाट हेर्नेछौँ, यो खण्डबाट हामी हेर्नेछौँ चारवटा कुराहरू। एक, पहिलो कुरा, no matter how small I feel, but Jesus notice me भन्छ। म जतिसुकै सानो, जतिसुकै कमजोर, जतिसुकै निरीह म आफूले आफूलाई ठाने पनि येशूले मलाई नोटिस गर्नुहुन्छ, येशूले मलाई त्यो एटेन्सन दिनुहुन्छ। त्यही भएको थियो जखायसको उसमा। येशूले नोटिस गर्नुभयो क्या जखायसलाई, अरू कसैले पनि देखेन, हजारौँले त्यो जखायसलाई देख्दै देखेन, तर येशूले देख्नुभयो। प्रियहरू, हामीले आफूले आफूलाई यो अवस्थामा ठान्नेछौँ भनेदेखि येशूले हामीलाई नोटिस गर्नुहुन्छ। येशूलाई थाहा छ हाम्रो अवस्था। यहाँनिर मैले लेखेको छु लुका 12:6-7, के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न, तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढी मोलका छौ। आमेन। हेर्नुहोस् त, परमेश्वरले कति मूल्यवान ठान्नु भएको छ हामीलाई। हामी कति भ्यालुएबल छौँ प्रियहरू। यदि हामीले यो कुरालाई बुझ्ने हो भनेदेखि नि हामीलाई कुनै बुस्टर चाहिँदैन क्या। यसैले हामीलाई चाहिँ दिनका दिन अथवा हप्तामा एकचोटि मात्रै यो कुरा महसुस गऱ्यो भने एक हप्तालाई हामीलाई डोज पुग्छ। We are so valuable प्रियहरू, हामी साँच्चै मूल्यवान छौँ, साँच्चै मूल्यवान छौँ हामी। थाहा छ प्रियहरू, हाम्रो प्रेमको सबैभन्दा महान अभिव्यक्ति अथवा हामीले प्रेमलाई अभिव्यक्त गर्ने तरिका के हो? के हुन सक्छ? म तपाईँलाई प्रेम गर्छु भनेर मैले त्यो अभिव्यक्त गर्ने तरिका के हुन सक्छ? तपाईँको लागि मैले सुट किनिदिने, तपाईँलाई मैले उपहार दिने, के हुन सक्छ? के चाहिँ गर्दा त्यो प्रेमको अभिव्यक्ति त्यहाँनिर हुन्छ? म अरूलाई त्यही कुरा गर्न, ओके। तर सबैभन्दा महान अभिव्यक्ति चाहिँ के रहेछ थाहा छ? Attention, attention, attention. तपाईँले केही कुरा भन्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि मैले 2 मिनट समय निकालेर सुनिदिएँ भने त्यो प्रेम हो। किन भन्दाखेरि तपाईँलाई मैले सबैभन्दा मेरो महत्त्वपूर्ण र मूल्यवान चिज दिँदैछु, समय। समय तपाईँको हो। मेरो आयुबाट काटेर तपाईँलाई मैले 5 मिनट समय दिएको छु, म फिर्ता पाउँदिनँ त्यो। तपाईँले दिएको समय फिर्ता पाउनुहुन्छ? पाउनुहुन्न। जति समय तपाईँलाई दिएको छ त्यो समयबाट काटेर केही भाग तपाईँले दिँदै हुनुहुन्छ। सबैभन्दा महान अभिव्यक्ति चाहिँ त्यो रहेछ। त्यसपछिबाट भाइले भनेको कुरा म जोड्छु, सबैभन्दा मन परेको कुरा, तपाईँलाई सबैभन्दा मन परेको कुरा त्यही नै थियो कि यसले मेरो कुरा सुनोस्। तपाईँले सुनिदिनु भयो, होइन? सुनिदिनु भयो। प्रेमको अभिव्यक्ति। त्यसकारण यहाँनिर येशूले चाहिँ जखायसलाई त्यो एटेन्सन दिनुभयो के? जखायसलाई त्यो एटेन्सन दिनुभयो, त्यो समय दिनुभयो। येशूको जीवनको 33 वर्षमा केही समय, येशूको पुरा आयुको केही समय चाहिँ जखायसलाई दिनुभयो। That was true love. त्यो थियो सही प्रेम, साँचो प्रेम, अगापे प्रेम, अनकन्डिसनल प्रेम त्यो थियो प्रियहरू। दोस्रो नम्बरमा हामी हेर्नेछौँ। दोस्रो नम्बरमा, no matter who ignores me, मलाई मतलब छैन मलाई कसले इग्नोर गर्छ, but Jesus knows me. मलाई तपाईँले जान्नुहुन्न भने खल्ली बल्ली भन्दा अलिकति एरोगेन्ट सुनिन्छ होला, मलाई ठिकै छ, प्रभुलाई धन्यवाद होस्, तर येशूले मलाई जान्नुहुन्छ भन्ने कुरा चाहिँ म गर्व गर्छु। प्रियहरू, तपाईँले कसैले चिन्दैन भने ठिक छ, प्रभुलाई धन्यवाद होस्, प्रभु त्यही चाहनुहुन्छ। तर प्रभुले तपाईँलाई जान्नुहुन्छ क्या, प्रभुले तपाईँलाई चिन्नुहुन्छ, त्यो कुरा तपाईँले हामी गर्व गर्नुपर्छ। त्यो कुरामा तपाईँले चाहिँ आफूले आफूलाई ढाडस दिनुपर्छ। हालेलुया। म आँखा डुलाउँदैछु यहाँनिर। लुका 19:5 चाहिँ त्यही भएको छ होइन? येशूले चाहिँ जखायसलाई नाम काटेर बोलाउनु भएको छ क्या। उनीहरू कहिले भेट भएको थिए? थिएनन् नि। येशूले त्यसरी जान्नुहुन्छ क्या, परमेश्वरले हामीलाई त्यसरी जान्नुहुन्छ, नाम काटेर बोलाउनु भयो। अनि नाम काटेर बोलाउनु छ नि प्रियहरू, कति इफेक्टिभ हुन्छ भने नि, यहाँनिर कतिले फिल गर्नु भएको छ, तपाईँ कुनै पनि मार्केटमा जानुहोस् होइन, अथवा ओके कुनै मिटिङमा जानुहोस्, बिजनेस मिटिङमा, तपाईँलाई पहिला सर अथवा म्याडम भनेर बोलाउँछ, एकछिनपछि एक मिनटपछि तपाईँको नामबाट बोलाउँछ क्या। भनेको ऊ त्यति स्मार्ट हुन्छ कि तपाईँको नाम के हो अघि आइडीमा अथवा कतै हेरिसकेका हुन्छ। त्यस कारणले thank you mister Vikas Singh. जब तपाईँको नाम उसले पुकार गरेर तपाईँलाई thank you भन्छ नि, त्यतिखेर तपाईँ कति इम्प्रेस हुनुहुन्छ त्यो व्यक्तिसँग। नाम काटेर बोलाउनुमा त्यति इफेक्ट छ, त्यति महत्त्वपूर्ण कुरा हो नाम काटेर बोलाउनु चाहिँ। तर हाम्रो नेपाली कल्चरमा चाहिँ नाम काटेर बोलायो भनेदेखि ए यसले भन्ने टाइपको छ होइन, किन त्यो हाम्रो कल्चर त्यसरी आयो। तर नामबाट बोलाउनु चाहिँ सही हो। नामबाट बोलाउनु चाहिँ मिस्टर मनोहर, मिस्टर अनिल भनेर बोलायो भने चाहिँ त्यो चाहिँ आदर गरेको ठानिन्छ प्रियहरू। येशूले जखायसको नाम काटेर बोलाउनु भयो के, जखायस भनेर। कस्तो होला जखायसलाई, कस्तो फिलिङ आयो होला, वाउ वाउ मेरो नाम।
हेर्नुहोस् त, नाम काढेर बोलाउनु, त्यसरी उहाँले हामीलाई चिन्नुहुन्छ। Jesus not only knows who you are, he knows तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा। रुखमा थियो नि, रुखमा हुनुहुन्छ भन्ने कुरा मात्रै थाहा भएन क्या। तिमी को हौ, तिमी कहाँ छौ भन्दा पनि तिमी को पनि हौ भन्ने पनि प्रश्न थाहा छ क्या। हामी कहाँ छौँ त्यो पनि थाहा छ र हामी को हो त्यो पनि थाहा छ परमेश्वरलाई। हेर्नुहोस्, Jesus not only knows what you are going through. Jesus, येशूलाई हामी कुन अवस्थाबाट गइरहेका छौँ त्यो मात्रै थाहा छैन। येशूलाई चाहिँ He knows why you are going through it. किन त्यो अवस्था जान्छ भन्ने थाहा हुन्छ। हामी कुन अवस्थाबाट हाम्रो जीवन गुज्रिरहेको छ त्यो थाहा हुन्छ। त्यो मात्रै नभएर किन त्यसरी हामी गुज्रिरहेको छौँ भन्ने पनि यसलाई थाहा छ क्या, कारण पनि थाहा छ प्रियहरू। त्यसकारण त यहाँनिर भन्छ, He never forsake us. यशैया 49को 15देखि 16मा हामीले हेऱ्यौँ भनेदेखि हामीलाई कुनै रीतिमा चाहिँ उहाँले त्याग्नुहुन्न प्रियहरू। टिपेर राख्नुहोस्, हामी पछि पढ्छौँ, हामीसँग समय एकदमै उ छ। यशैया 49को 15 र 16मा उहाँले हामीलाई कहिल्यै पनि कुनै रीतिमा त्याग्नुहुन्न भन्ने कुरा हामी हेर्न सक्छौँ। हामी नम्बर 3 हामी हेर्नेछौँ, no matter what I have done, मैले के गरेको छु, मैले कति पाप गरेको छु, म कुन अवस्थामा थिएँ भन्दा पनि येशूले मलाई चाहनुहुन्छ, येशूले मलाई चाहनुहुन्छ। मैले के गरेँ भन्नेसँग सवाल छैन। येशूले जखायसले के गर्यो के गर्थ्यो भन्ने कुरा यसलाई कुनै मतलब छैन क्या। येशूले कति, ए, जखायसले कति मान्छेलाई सताएको थियो, कतिलाई कर एकदमै अनैतिक रूपमा उठाएको थियो, कस्तो जीवन जिएको थियो, He doesn't care. येशूले हाम्रो पहिलाको हिसाब गर्नुहुन्न प्रियहरू। उहाँले हामीलाई बस अहिले यो घडीबाट अब प्रेम गर्नुहुन्छ। पहिला तिमी यस्तो थियौ, त्यो थियौ, यो गर्यौ, त्यो गर्यौ भनेर त्यो हिसाब परमेश्वरले राख्नुहुन्न प्रियहरू। परमेश्वरले चाहिँ हामीलाई त्यो मोमेन्ट, त्यो क्षणबाट प्रेम गर्नुहुन्छ। हामीले उडाउ पुत्रको कहानी पनि हेऱ्यौँ भने त्यही छ नि होइन। छोरा फर्केर आउँछ, बाबुले त्यो छोरालाई त तैँले सम्पत्ति सकिस् त यस्तो उस्तो भन्दैन क्या। जब छोरा अगाडि आउँछ नि, छोराले के भन्ने गरेको हुन्छ भने what is happening, के गरेको, के भन्ने गरेको हुन्छ, तपाईँको नोकर सरह मलाई व्यवहार गर्नुहोस् भन्ने गरेको हुन्छ। उसले हे भनेर घ्याप्पै अँगालो हाल्छ। नुहाएर आइज, पहिला लुगा फेर भन्दैन क्या, जस्तो थियो त्यस्तै अवस्थामा बाबुले छोरालाई घ्याम्मै अँगालो हाल्छ। त्यो घटना परमेश्वरले हामीलाई त्यसरी नै प्रियहरू झ्याप्पै अँगालो हाल्नुहुन्छ। हाम्रो अतीतलाई उहाँले हिसाब गरेर राख्नुहुन्न। चौथो नम्बरमा, no matter what other people say about me, अरूले मलाई के भन्छन् मलाई थाहा छैन, तर येशूले मेरो प्रशंसा गर्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। येशूले मेरो प्रशंसा गर्नुहुन्छ। र हामीले तल हेऱ्यौँ भनेदेखि लुका 19:8मा हामीले हेऱ्यौँ भनेदेखि जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। सर्कल गर्नुहोस् है, के भने, प्रभु सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गर्छु। यो के भएको? यो के भएको? परिवर्तन। जब हाम्रो येशूसँग जम्का भेट हुन्छ भनेदेखि प्रियहरू, हाम्रो जीवनमा परिवर्तन देखिनुपर्छ। हाम्रो जीवनमा परिवर्तन देखिएको छैन भनेदेखि प्रियहरू, अब तपाईँले सोच्नुहोस्, तपाईँसँग येशूको जम्का भेट भएको छैन। I guarantee, म ग्यारेन्टी दिन्छु, येशूसँग जमघा भेट भएकै छैन। किनभने बाइबलको सुरुदेखि अन्तिमसम्म हामीले जहाँ जहाँ येशूसँग, परमेश्वरसँग व्यक्तिको, कुनै पनि व्यक्तिको जमघा भेट भएको छ, उसको जीवन परिवर्तन भएको छ। अनि हामी चाहिँ कुन खेतको मुला हौ? हँ? अनि हाम्रो जीवनमा परिवर्तन भएको हुनुपर्छ प्रियहरू, त्यो चाहिँ देखिने परिवर्तन हुनुपर्छ। भनेको जब म परिवर्तन हुन्छ भने मेरो व्यवहारमा त उत्रिन्छ नि त। व्यवहारमा उत्रिएपछि तपाईँहरूले देख्नुहुन्छ कि हो, यो मान्छे त पहिला यस्तो थिएन, अहिले यस्तो छ। देखियो, देखिने परिवर्तन। प्रियहरू, यहाँहरूलाई म उत्साह दिन चाहन्छु, येशूलाई पाएपछि हाम्रो जीवनमा परिवर्तन हुनुपर्छ। अनि हाम्रो अवस्था जखायसको जस्तो हुन सक्ला, तर उसले जस्तै तुरन्तै रुखमा चढेर येशूको एटेन्सन खोज्ने चाहना चाहिँ हामीमा हुनुपर्छ प्रियहरू। रुखमा खुरुरु गरेर चढेर येशूले मलाई देखे हुन्थ्यो भन्ने चाहना चाहिँ हामीमा हुनुपर्छ। र जब हामी त्यो गर्छौँ नि, अवश्य पनि येशूले हामीलाई देख्नुहुन्छ, किनकि हाम्रो जीवन येशूको लागि अति नै मूल्यवान छ। आमेन। सबैले भनौँ, हाम्रो जीवन येशूको लागि अति नै मूल्यवान छ। आमेन। प्रभुले आशिष दिनुभएको होस् हामी सबैलाई। भन्नुहोस् आमेन। हस्, म यो छोटो समय दाजुलाई दिन्छु र म यहाँबाट बिदा हुन्छु। जय मसीह।